नमस्कार सबैलाई, आज यहाँ आउन पाउँदा खुसी लागेको छ। तर एउटा कुरा, म स्ट्यान्डअप कमेडी गर्न आएको हुँ, तर मेरो जीवन आफै स्ट्यान्डअप कमेडी जस्तो छ। अब फरक यति हो, मेरो जीवनमा दर्शक हुँदैनन्, समस्या मात्रै हुन्छ। हाम्रो घरमा पनि एउटा नियम छ, बुबा आमाले भन्नुहुन्छ हामी तिम्रो भलाइको लागि भन्छौँ। तर मैले बुझ्न नसकेको कुरा के हो भने मेरो भलाइको लागि भनेर किन सधैँ मेरो गल्ती मात्रै खोजिन्छ? सही सही, किन खोजिन्छ भनेर यहाँ त्यो भैरेले भन्दैछ। यहाँ म भैरेको कहानी सुनाउँदैछु। मैले कहिलेकाहीँ ढिलो उठेँ भने तँ जीवनमा केही गर्दैनस् भत्ता। अब भलाइको लागि भन्ने अरे, अब जीवनमा केही गर्दैनस्। अनि कहिलेकाहीँ छिटो उठ्यो भने आज किन यति छिटो उठिस्, केही गडबड छ ल। अब ढिलो उठे पनि सुख छैन, छिटो उठे पनि सुख छैन, ढिलो उठे पनि सुख छैन। अब भन्नुहोस् म उठौँ कि बसौँ? हाम्रो गाउँ समाजमा गजबको मान्छे हुन्छन्, छिमेकी अङ्कलहरू सबै कुरा थाहा हुन्छ। तपाईँको घरमा के पाक्यो, तपाईँ कहाँ जानुभयो, तपाईँको फोन कसले गर्यो, सबै अपडेट। कहिलेकाहीँ लाग्छ मोबाइलको इन्टरनेट बन्द भए पनि छिमेकी सूचना सेवा कहिले बन्द हुँदैन। सही सही, सबै कुरा बन्द हुन्छ तर छिमेकीको सूचना बन्द कहिले हुँदैन मित्रहरू। यो कुरामा कतिको सहमत हुनुहुन्छ मित्रहरू? अनि मोबाइलको कुरा गर्दा आजकल हामी फोन बिना 5 मिनट बस्न सक्दैनौँ। पहिलाको मान्छेहरू भन्थे बिहान उठेर भगवान्को नाम लिनुपर्छ। हो, आजकल हामी मोबाइल बिना 5 मिनट बस्न सक्छौँ? को बस्न सक्छ? उठ्ने बित्तिकै आँखा अगाडि मोबाइल भएन भने त मन अत्तालिएर आमामामा पाडै खसे जस्तो हुन्छ। बिहान उठेर भगवान्को नाम लिनुपर्छ। अहिले बिहान उठेर मोबाइलको पासवर्ड सम्झाउनुपर्छ। सही सही। यो पहिलाको मान्छेहरू बिहानै उठेर भगवान्को नाम सम्झिन्छ, अहिलेको मान्छेहरू बिहानै उठेर साला पासवर्ड के राखेको थिएँ यार, बिर्सिएँ यार भनेर सम्झाउनुपर्छ। हामी मोबाइल खोज्छौँ, घरभरि दौडिन्छौँ, अनि अन्त्यमा थाहा हुन्छ मोबाइल त हातमै रहेछ। अनि अनलाइन किनमेल पनि गजबको छ। फोटोमा सामान हेर्दा लाग्छ वा जिन्दगी परिवर्तन हुन्छ। सही हो, सही। अनलाइन सामान किनमेल गर्दाखेरि फोटोमा सामान हेर्दा लाग्छ वाह जिन्दगी परिवर्तन हुन्छ। सामान आएपछि यो त फोटोको सानो भाइ पो रहेछ। सामान आएपछि चाहिँ थाहा भयो यो त सानो भाइको फोटोको सामान पो रहेछ। हामी नेपाली पनि अचम्मका छौँ। पाहुना आउँदा भन्छौँ के खानुहुन्छ, केही छैन घरमा, हँ? तर भान्सामा हेर्नुभयो भने 5 किसिमको खाना तयार हुन्छ। अनि पाहुना अलिक थोरै दिनुहोस् भन्नुभयो भने हामीले ल यो अलिक थोरै हो र अरे, तर प्लेट हेर्दा पहाड जस्तो हुन्छ। हाम्रो पढाइको समय पनि सम्झनुहोस्, परीक्षा आउनुभन्दा एक महिना अगाडि यसपालि त राम्रो पढ्छु, परीक्षाको अघिल्लो रात भगवान् यसपालि पास गराइदिनुहोस्, अर्को पढाइदेखि पक्का पढ्छु। यो कुरा चाहिँ धेरैले रिलेट गर्नुहोस्। यो अर्को पटकदेखि पढ्छु भन्ने वाक्य विद्यार्थीको राष्ट्रिय पहिचान वाचा हो अरे। हो, हामी नेपालीहरू विद्यार्थीहरूको अर्को पटकदेखि मजाले पढ्छु भने चाहिँ राष्ट्रिय वाचा हो। अनि साथीहरू पनि रमाइला हुन्छन्। साथीले पैसा माग्दा भोलि फिर्ता दिन्छु, त्यो भोलि कहिले आउँछ थाहा छैन, सायद नयाँ पात्र आयो। तर साथीले भनेको त्यही हो जसले तपाईँको दुःखमा साथ दिन्छ, तर तपाईँको पुरानो फोटो भेटेर सबैभन्दा पहिला हाँस्छ त्यही। अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, जीवनको समस्या त आउँछन्, तर हाँस्न जानियो भने समस्या पनि अलिक सजिलो लाग्छ। त्यसैले हाँस्नुहोस्, खुसी रहनुहोस्, अरूलाई पनि हँसाउने प्रयास गर्नुहोस्। धन्यवाद। तपाईँ मेरो आजकल कमेडीको कारण होइन, कम्तीमा सुनेर बसेको कारण महान हुनुहुन्छ। नमस्कार गर्दै बाहिरिने निर्णय गर्न चाहन्छु।